शिक्षक दाजु भाइको सरकारले कुरा सुनेन, शिक्षक दाजु भाइको,
शिक्षक दाजु भाइको सरकारले केही सुनेन, शिक्षक दाजु भाइको।
शिक्षक दाजु भाइको सरकारले केही सुनेन, शिक्षक दाजु भाइको।
दिन काटुला सूर्य हेरी रात कस्याँ काटुली, शुक्रबार छन्चरबार लाइराख्ला बाटुली, शुक्रबार छन्चरबार लाइराख्ला बाटुली। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। कार्यक्रम बाटुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। म भानुभक्त जोशी। विशेष गरी सुदूरदेखि पूर्वसम्मका लोकभाकाहरू, गायक, कलाकार, साहित्यकार एवं विभिन्न स्रष्टाहरूलाई हामीले कार्यक्रम बाटुली मार्फत प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सुदूरपश्चिममा जन्मिएका विद्याका एकदम बुद्धिजीवी व्यक्तित्व हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँ।
नमस्कार दाजु, ठिक छ दाजु, हजुर आरामै हुनुहुन्छ?
आराम छ? ठिकै छ। कहाँ हो तिम्रो घर?
मेरो घर नवदुर्गा 1 कोटेली डडेलधुरा भन्ने ठाउँमा हो दाजु।
डडेलधुरा कोटेली जन्मिएका कठै कठ।
हजुर
तम बौद्धिक व्यक्तित्व, एक शिक्षक,
हजुर, म शिक्षक हो दाजु।
कसो छ पछिल्लो समयमा शिक्षकको अवस्था? शिक्षक भनेको के हो सबभन्दा पहिले?
गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सारा पूर्ण भो भनी भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढङ्गो पनि पगल्दछ। शिक्षक भनेको दाजु एउटा अज्ञान रूपी काँचो माटोलाई अथवा एउटा काँचो माटोलाई कुन प्रकारको भाँडो दिने हो, कस्तो आकारको दिने हो, यस्तो उज्यालो ज्योति चम्काउने एउटा बौद्धिक शिक्षक हो।
कसैलाई वैज्ञानिक बनाउने हो कि, कसैलाई कवि बनाउने हो कि, कसैलाई इन्जिनियर बनाउने हो कि, डाक्टर, पाइलट बनाउने सबै शिक्षकको हातमा हुन्छ।
हजुर हजुर हजुर
हो, एकदम धन्यवाद छ आज कार्यक्रम बाटुली मार्फत हजुरलाई पनि हाम्रो निम्तलाई सहर्ष स्वीकारेर यहाँसम्म आया तमलाले अन्तर हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गरे। र विशेष गरी सुदूर पश्चिमबाट काठमाडौँ अहिले पछिल्लो समयमा हजुरको आगमन जुन भइरहेछ, यो अहिले पछिल्लो समयमा यो शिक्षक आन्दोलन भन्नेलाई चलिरहेछ, यसमा शिक्षकहरूका माग के क्या हो?
दाजु, सर्वप्रथम त म सुदूरपश्चिमको रमाइलो जिल्ला डडेलधुरामा जन्मिएको मान्छे। हाल म श्री देवकोटा माध्यमिक विद्यालय मिक्लाचुङ 8 मोरङमा निम्न माध्यमिक विषय नेपाली शिक्षकको रूपमा काम गरिरहेको छु। सर्वप्रथम त म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आज युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण मानिसहरूलाई म लोकराज रोस्याराको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद छ। अहिले पछिल्लो समयमा यो शिक्षकको आन्दोलनको विषयतिर जाउँ। अब त शिक्षक मान्छे आइरहेछौ, आज आन्दोलनको पनि धेरै दिन भयो र त शिक्षकहरूका माग के क्या हुन्?
हजुर, शिक्षकका धेरै माग छन् दाजु। नेपालमा थरी थरीका शिक्षकहरू यो राज्यले खडा गरेको छ। बाल विकासका आफ्नै समस्या छन्, विद्यालय कर्मचारीका आफ्नै समस्या छन्, राहत शिक्षकका आफ्नै समस्या छन्, अस्थायी शिक्षकका आफ्नै समस्या छन्, उच्च मावि अनुदान कोटामा कार्यरत शिक्षकका आफ्नै समस्याहरू छन्, स्थायी शिक्षकहरूका आफ्नै समस्या छन्। समस्या समस्याकै जालझेलमा आजको यो हाम्रो शिक्षक आन्दोलन अगाडि बढिरहेको छ। सरकारले आजसम्म हाम्रो माग कुनै सुनवाई गरेको छैन। आज आन्दोलनको 17औं दिन गइसक्यो। हामीहरूले नयाँ वर्ष यो सडकमा मनायौँ।
तपाईँ त स्थायी शिक्षक हो नि,
म निम्न माध्यमिक तहको स्थायी शिक्षक हुँ दाजु।
तब तपाईँको माग के छ? स्थायी शिक्षक हुँदाहुँदै सरकारी जागिर खान मान्छेलाई हाहाकार भइरहेछ देशभरि, तपाईँको माग के छ सर?
हो, म त्रिभुवन विश्वविद्यालयबाट सेमिस्टर सिस्टमबाट मास्टर्स पास गरेको मान्छे दाजु। 2079 साल माघ महिनाको 17 गते म स्थायी शिक्षकको रूपमा काम गरिरहेको छु। म स्थायी भएर पनि मसँगै स्थायी हुने साथीहरू अब बढुवाको प्रक्रियामा छन्। भनौँ न, हाम्रो सत्ता प्रणालीमा हाम्रो निजामती साथीहरू 5-7 वर्षमा उहाँहरू बढुवा भएर हजुर सबै एक त
बढुवा हुन्छ। नेपाल प्रहरीमा त्यसरी नै बढुवा हुन्छ, आर्मीमा बढुवा हुन्छ, सबैको सिस्टम हुन्छ। तर तपाईँको शिक्षकमा त्यो सिस्टम छैन।
हो। हाम्रो जस्तै 30 वर्ष कुनै साथीले कुनै एउटा तहमा काम गर्यो भने त्यहीँबाट बाहिरिन बाध्य छन्। माथिल्लो तहमा पुग्ने अवधा कसै कसैको कम हुन्छ, धेरै साथीहरूको कम भइरहेको छ। त्यही भएर हो हाम्रो पनि यो राज्य सत्ताले हामीलाई पनि एउटा मूलधारमा ल्याएर हाम्रा हजुर मागहरू छिटो सम्बोधन गर्नुपर्ने भन्ने लागिरहेको छ दाजु।
तपाईँका मागहरू छिट्टै सम्बोधन गरोस्। एकदम धन्यवाद छ तपाईँलाई। तपाईँ एउटा साहित्यकार पनि, साहित्य को विद्यार्थी पनि र शिक्षक पनि।
हजुर हजुर,
विशेष गरी तपाईँ साहित्यको कुन विधालाई रुचाउनुहुन्छ?
म साहित्यको सुदूरपश्चिमको चेलो दाजु, एकदमै देउडामा साह्रै रमाइलो लाग्छ। हाम्रो जननी भाषा नै एउटा डोटेली भाषा यहाँबाट उत्पन्न भएको, मेचीका मान्छेहरूले रुचाउँछन्, पश्चिमका मान्छेहरूले रुचाउँछन्। आजभोलि हाम्रो देउडा साह्रै फेमस भएको छ। मलाई देउडा साह्रै मनपर्छ दाजु।
ल, तपाईँलाई मनपर्ने एउटा एक गीत सुनाउनुहोस्।
हुन्छ दाजु, प्रयास गर्छौँ। आन्दोलनमा आज धेरै दिन भयो, स्वर त्यति राम्रो छैन। एकदमै आन्दोलन नारा लाउँदा लाउँदै हामीहरूले आन्दोलनबाटै देउडा गाएर सरकारलाई केही आफ्नो माग राखेका थियौँ र म गाउने प्रयास गर्छु।
हुन्छ।
डाँडीमा हो खल हाल्या जुपात,
डाँडीमा हो खला हाल्या जाउँ पात,
खैर्या मुसल छ गि लौ मैले क्या भण्या भणबाज।
ए खैर्या मुसल छ कि ल मैले क्या भण्या भणबाज,
भानु भक्त दादा तम्रो जुपात,
भानु भक्त दादा तम्रो जाउँ पात,
घात कुशल छ गि लौ मैले क्या भण्या भणबाज।
गात कुशल छ कि ल मैले क्या भण्या भणबाज,
गात कुशल छ गि लौ मैले क्या भण्या भणबाज।
पानी लाग्यो हिमाल पारी जाउँ पात,
पान लाग्यो हिमाल पारी जुपात,
वन लाग्यो आग ल मैले क्या भण्या भणबाज,
वन लाग्यो आग लौ मैले क्या भण्या भणबाज।
सरकारले सम्बोधन गरौ जाउँ पात,
सरकारले सम्बोधन गरौ जुपात,
ए शिक्षकको माग ल मैले क्या भण्या भणबाज।
शिक्षकको माग लौ मैले क्या भण्या भणबाज।
आहा, बडा मिठो स्वर छ आदरणीय अग्रज दाई भोजराज भट्ट दाईको यो गीत। उहाँलाई हामी कार्यक्रम बाडुलीको तर्फबाट उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
मेरो पनि धेरै धेरै सम्मान छ दाजुलाई। म तपाईँलाई नै सम्मान गर्न चाहन्छु, मभन्दा तपाईँ अग्रज दाजु।
तमले के गीत सिल्ल गाएको छ?
गीत त त्यति रेकर्ड गरेको छैन दाजु, तर मलाई एकदमै आफ्नै सिर्जना गरेर गीत गाउँछ, साह्रै देउडा भन्न मन लाग्छ दाजु।
देउडा भन्ने त आन्दोलनमा तपाईँले गाएको गीत सुनाउन एउटा।
हे किरमल्लाले गोलो हाण्यो जुपात, मौरी बस्न्या फाग लौ मैले क्या भण्या भणबाज।
जाउँ पाता।
सरकारले सुन्दिएन जुपात, शिक्षकको माग लौ मैले क्या भण्या भणबाज।
आहा, बडा गजब। सबैका आफ्ना आफ्ना किसिमका समस्या छन् छोटो मिठो जिन्दगीमा। मरेपछि लानु के छ र बाँचुन्जेल हाँसी दिने गर भन्ने सिद्धान्तका साथ मान्छे एउटै तरिकाबाट यो लोकमा आउँछु, एउटै अग्नि ज्वालामा जलेर यो संसार छोडेर जान्छौँ।
हो
उनीहरूको हातको काम हो।
हजुर
आदरणीय सरकारज्यू, उहाँ तपाईँको माग छिट्टै सम्बोधन होस् भन्न चाहन्छु।
हजुर।
अब के छ, बाइचान्स सम्बोधन गरेनै भने शिक्षकहरूको केही लक्ष्य र उद्देश्यहरू अगाडिको आन्दोलनलाई कसरी लैजाँदै हुनुहुन्छ?
दाजु, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक सङ्घ शिक्षकहरू एकीकृत भएर माइतीघर मण्डलामा आजभोलि आज 17औं दिन भयो, हामीहरू पुरै साथीहरू जमघट भएका छौँ। हामीहरूले आफ्नो तर्फबाट सरकारलाई झकझकाइरहेका छौँ। सरकारले अझै पनि हाम्रो माग सम्बोधन गरेको छैन। म यो टेलिभिजन पर्दाबाटै भन्न चाहन्छु, म जस्ता हजार शिक्षकहरू आफ्नो गर्दन थापेर बरु बलिदान दिन तयार छन् यो काठमाडौँबाटै। रित्तो हात हामी घर फर्किँदैनौँ। हामीलाई शिक्षा ऐन, परिवर्तित शिक्षा ऐन चाहिएको छ। राजाको पालाको पुरानो शिक्षा ऐन लिएर आज 28 सालमा बुनेको यो शिक्षा ऐनलाई परिवर्तन गर्नको निमित्त हामीहरू यत्रो परिवर्तनकारी विचार लिएर अगाडि बढेर आएका छौँ। हो, हाम्रो माग चाँडै नै राज्य सत्ताले सुन्नेछ, हाम्रो माग पुरा हुनेछ भन्ने म विश्वस्त छु।
दर्शकहरूले पनि कल्पना गरून्, कक्षा 8 पढेकाहरू संसद भवनमा गएर शेर जस्तै गर्जदैछन्, कक्षा 16 पढेका शिक्षकहरू यहाँ सडकमा सुतिराखेको दृश्य देख्दाखेरि हाम्रो पनि चित्त दुख्छ। थुप्रै दर्शकहरूले पनि अध्ययन गर्नुहोला, शिक्षकले यदि पढाउन बन्द गरिदियो भने देशको हालत के होला, विश्वको हालत के होला, विश्व विज्ञानले के भन्ला, त्यो कुरा हाम्रो कार्यक्रम बाटुली मार्फत पनि हामी सहर्ष सबैलाई जानकारी गराउन चाहन्छु। तपाईँले सरकार विरुद्ध पनि गीत गाएको सुनिराखेका थिएँ, टिकटकतिर, फेसबुकतिर, यताउतितिर आन्दोलनहरूमा छ भने एउटा सुनाउन, त्यो पनि के छ, कस्तो खालको छ?
मैले गाएको थिएँ दाजु, सरकारको विरुद्धमा पनि। अब आन्दोलनमा आइसकियो होइन, त्यस पश्चात मैले सरकारको विरुद्धमा पनि गीत गाएको थिएँ। म थोरै प्रयास गर्छु। हलबल्ल पालेका, हलबल्ल पालेका छौ कि हलबल्ल पालेका,
हलबल पालेका, हलबल पालेका छौ कि हलबल पालेका,
गोठ दुना गाईको हलबल्ल पालेका छौ कि गोठ दुना गाईको,
गोठ दुना गाईको हलबल पालेका छौ कि गोठ दुना गाईको,
शिक्षक दाजु भाइको सरकारले कुरा सुनेन, शिक्षक दाजु भाइको,
शिक्षक दाजु भाइको सरकारले केही सुनेन, शिक्षक दाजु भाइको,
शिक्षक दाजु भाइको सरकारले केही सुनेन, शिक्षक दाजु भाइको।
शिक्षक दाजु भाइको सरकारले केही सुनेन, शिक्षक दाजु भाइको।
यहाँ त गरमै छ लाल पिछौडो जन दिया, यहाँ त गरमै छ।
यहाँ त गरमै छ लाल पछ्यौलो जन दिया, यहाँ त गरमै छ।
सरकार सरमै छ शिक्षकलाई सडकमा सुताई, सरकार सरमै छ,
सरकार सरमै छ शिक्षक रोडमा सुताई, सरकार सरमै छ।
सरकार सरमै छ शिक्षक सडकमा सुताई, सरकार सरमै छ।
आहा, thank you so much, मिठो गीत।
धन्यवाद दाइ।
सरकारले पनि मध्यनजर गरोस्, तपाईँका मागहरू छिट्टै सम्बोधन गरोस्। यो हिमाल पहाड र यो तराईको पुण्यभूमिमा तपाईँहरू जस्ता शिक्षकहरू जस्ता एउटा ज्ञान दिने विशाल, तपाईँ भनेको एउटा थुप्रै भने नि मैले, पाइलट, डाक्टर, इन्जिनियर, विज्ञानको निर्माता शिक्षक हुन्। शिक्षक बिनाको संसार अँध्यारो छ। बरु अरू चिज नभएपछि हामी सफल छौँ, तर शिक्षक नभएपछि निकै गाह्रो छ।
हो,
शिक्षा बिनाको मान्छे पुच्छर, के अरे के भन्छ, पुच्छर बिनाको बाँदर जस्तै भने जस्तै हुन्छ।
अधुरो हुन्छ। हजुर, सम्भवतः हामी शिक्षकहरू हरै आफ्नो तर्फबाट आफ्नो तब्काबाट ज्ञानको ज्योति फिजाउने काम गरिरहेका छौँ।
त्यही भएर
दाजु, म व्यक्तिगत आफ्नो तर्फबाट भन्न चाहन्छु, मलाई आफ्नो छोराछोरीभन्दा बढी माया विद्यार्थी भाइ बहिनीहरूको लाग्छ।
विद्यार्थी
आज विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाइरहेका छैनन्। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ।
तपाईँले यहाँ आउँदासम्म अहिले विद्यालयहरू जम्मै शिक्षकहरू त यता छन्, विद्यालयहरू ठप्प छन् अहिले
अहिले हाम्रो शिक्षक महासङ्घले हरेक विद्यालयलाई बन्द गरेर हामी अन्तिम भनौँ न वार्षिक परीक्षा सकेर यता आएको। अहिले अब शैक्षिक सत्र हिजो अस्तिदेखिबाट सुरु हुन्थ्यो।
नयाँ शैक्षिक सत्रमा।
हो, नयाँ शैक्षिक सत्रमा
अब के छ तपाईँको केन्द्रीय निर्णयहरू के के हुँदैछ?
हाम्रो शिक्षक
बाइचान्स सम्बोधन हुँदै भएन भने के गर्नुहुन्छ?
सम्बोधन हुँदै भएन भने हामीहरूले पनि पछाडि हट्ने छैनौँ। अब 2-4 दिन विद्यार्थीहरूको पढाइ छुट्ला, त्यो पढाइको हामीहरू कुनै न कुनै समयमा हामी परिपूर्ति गर्ने नै छौँ। बरु अहिले आन्दोलनको बेला हाम्रो आफ्नो माग, हाम्रा जायज मागहरूलाई हामीले राखेर हामी सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। शिक्षक एउटा यस्तो पेसा हो जहाँ मर्यादा चाहन्छ, जहाँ हरेक दाजु हरेक ठाउँमा जान्छौँ हामीहरू।
मैले पढाएको विद्यार्थी कुनै उच्च ओहदामा पुग्यो भने आँखामा आँसु नआउने कुनै कल्पना गर्न सकिँदैन। जुन दिन शिक्षक एउटा खुसी हुन्छ त्यो दिन के हो भनेपछि विद्यार्थीले सफलता हासिल गरेको दिन हो दाजु।
सफलता हासिल
बुवा आमा पक्कै खुसी होलान्, तर बुवा आमा भन्दा पनि एकदमै माया गरिराख्छौँ।
शिक्षक आफूले पढाएको विद्यार्थी,
म व्यक्तिगत तर्फबाट दाजु थोरै कुरा भन्न चाहन्छु। म सुदूरपश्चिममा जन्मेको मान्छे, देवकोटा माध्यमिक विद्यालय मिक्लाजुङ 8 मोरुङमा अध्ययनरत छु। मेरो मन आज उतै छ। विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाइरहेका छैनन्। हिजो अस्तिबाटै सुरु हुनुपर्ने कोर्स छैन। म विद्यार्थी भाइ बहिनीहरूलाई यति माया गर्छु दाजु, आफ्ना छोराछोरीभन्दा माया गर्छु। आफूमा जुन ज्ञान छ यो ज्ञानलाई म उनीहरूमा सार्न चाहन्छु दाजु।
तपाईँको मनोकामना पूर्ण होस्। हाम्रो बाटुली कार्यक्रमको तर्फबाट पनि तपाईँ लगायत तपाईँका विद्यार्थीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। एकदमै धन्यवाद छ। तपाईँ दोहोरी पनि गाउनुहुन्छ हो?
अलिअलि गाउँछु दाजु, दोहोरी पनि गाउँछु।
ल तपाईँ एक्लै यो सुनाइदिनु न कुनै गीत तपाईँलाई मनपर्ने
दोहोरी भन्नाले देउडा दोहोरी, लोक दोहोरी,
लोक दोहोरी गाउनुहुन्छ?
थोरै लोक दोहोरी। माझी दाई पोखरा भन्।
हो, सुनाउन, एक टुक्का सुनाउनु।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चै भो नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चै भो नलाम्भो ख्याल ख्यालको। बौज्यूको टुटेको माला दाजुले अनैन, बौज्यूको टुटेको माला दाजुले अनैन, शिक्षकका राखेका माग सरकारले सुनेन। माझी दाई पोखरा फेवातालको लामाया साँच्चै भो नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
तपाईँले गीत गजल केही साहित्यहरू यस्तो रचना गर्नुभएको छ आफै?
मैले गीत गजल यही देउडा मात्रै रचना गर्छु दाजु। म है त्यति गीत गजल त्यति गाएको छैन, तर आफूले गाएको छैन।
तपाईँले आफैले रचना गरेको केही छ यादगारी त्यस्तो स्मरणीय?
तर म नेपाली विषयको शिक्षक बरु म एउटा साधु लिपिकृत छन्दमा एउटा सानो कविता भन्न चाहन्छु। माधव प्रसाद घिमिरे राष्ट्रकवि, उहाँको एउटा गौरी खण्ड काव्यबाट एउटा सानो कविता सुनाउन चाहन्छु दाजु।
हुन्छ, ओके, सुनौ।
गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुणका बच्चा नहुर्किकन। क्या हेर्छौ यतिको बिजोक धरती माता तिमी फाट हे, आमा बालक किन मार भगवान संसार भर्न्या भए। आमा बालक किन मार भगवान संसार भर्न्या भए। धन्यवाद दाजु।
गायक लेखक कवि रहेछौ पश्चिम भएका, तम जसा मासा शिक्षक भए इतिहास रहेका।
कठै कठै दाइको भैँसु आरो तारो मेरो भैँसी प्यारो, मान्छे म होसिया थिए कर्म दुखी क्यारौँ, मान्छे म होसिया थिए कर्म दुखी क्यारौँ।
यति लामी कालीगङ्गा कै झझर लुकी, सरकारी नोकरीवाला क्या भयो करम दुखी।
लेखन्या बैदारको चेलो खरखर लेखिदिन्छ, लेखन्या बैदारको छोरा खरखर लेखिदिन्छ, शिक्षक सडकमा छन् सरकार देखिदिन्छ, शिक्षक सरकार सडकमा छन् सरकार देखिदिन्छ।
ए सरकार पुरा गर्दे हृदयकी आग, ए सरकार पुरा गर्दे हृदयकी आग, एकै फेर कलम चला पुरा गर्दे माग।
खोइन खोइन गोठालाले सुर्के गाँठो खोइन, सरकारले हाम्रो माग पुरा नगरे अब छोड्ने होइन, सरकारले हाम्रो माग पुरा नगरे अब छोड्ने होइन।
आँगडा भन्दा घाग्रो निको कित्थी बोझको चोलो, आँगडा भन्दा घाग्रो निको कित्थी बोझको चोलो, देशभरि स्कुल बन्द भए कसो होलो।
हजुर। गङ्गीका किनारा बसी धोबिलत्त धोला, गङ्गीका किनारा बसी धोबिलत्त धोला, देशभरि स्कुल बन्द भया अन्धकार होला, देशभरि स्कुल बन्द भया अन्धकार होला।
अन्धकार होला। काठमाडौँ आएकी बेला बाटुलीकी सहारा, काठमाडौँ आएकी बेला बाटुलीकी सहारा, पुरा गर्दै सरकार माग खोल्दै अन्धकार। एकदम धेरै धेरै धन्यवाद हाम्रो सहर्ष निम्तोलाई स्वीकारेर तपाईँ यहाँसम्म पाल्नुभयो।
धन्यवाद।
आदरणीय शिक्षक सरलाई अब जाँदा जाँदै तपाईँको जीवनमा केही स्मरणयुक्त घटना, यस्तो गीत साहित्य यो संसारलाई जुन हाम्रो साङ्गीतिक संसार छ, यो टेलिभिजनको संसार छ, यो वैज्ञानिक जुन प्रविधिहरू छ, यो प्रविधिहरूलाई तपाईँको भएको केही म यो टेलिभिजन मार्फत यो कार्यक्रम बाटुली मार्फत यस्तो चिजहरू भन्ने थिएँ है, मलाई भानुभक्तले सोध्न छुटायो भन्ने केही त्यस्तो मनमा लागेको छ तपाईँलाई?
हजुर। दाजु, म त एउटा शिक्षक वर्ग होइन, भन्छ नि हाम्रो समाजले शिक्षकलाई बौद्धिक वर्ग। म आज यो टेलिभिजनको पर्दामा आइपुग्दा म आफूलाई आफैले गर्व गरेको छु। म सुदूरपश्चिमको मान्छे दाजु, म मेची भनौँ न, म मोरङ जिल्लामा कार्यरत छु, तर त्यहाँ गएर पनि मैले मेरो विद्यालयको कार्यक्रममा चल गोविन्दे पाइला मिला डेउडा खेलौँ घुङ्ग्रो बजा छम्की छमा छम भन्ने भाकामा त्यहाँ डान्स गरेको छु है, त्यहाँ नाचेको छु, यहाँ डेउडा गाएको छु। म यो भन्न चाहन्छु, मान्छे पूर्व मेची पश्चिम महाकाली जुनसुकै ठाउँको होस्, आफ्नो संस्कृति सबैभन्दा प्यारो लाग्ने रहेछ दाजु। म जति मेरी आमालाई माया गर्छु त्यति आफ्नो संस्कृतिलाई माया गर्छु र म डेउडा गाउँछु दाजु। एकदमै मनपर्छ। यहाँसम्म आएर यो डेउडा गाउन पाइयो, धेरै खुसी लाग्यो दाजु, धेरै खुसी लाग्यो।
ल अब जाँदा जाँदै तपाईँको शिक्षक आन्दोलनमा जुन किसिमले तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ आदरणीय गुरुहरू, त्यही शिक्षकको बारेमा सरकारलाई अन्तिम गीत एउटा सुनाएर जानुहोस्।
हजुर हजुर। रामले चिनेका धारा पानी खाइजा सीता, रामले चिनेका धारा पानी खाइजा सीता, शिक्षक सडकमा छन् सरकार भन्छ बिदा, शिक्षक सडकमा छन् सरकार भन्छ बिदा।
सडकमा।
गोठालाका मैला लुगा दैले हुन् कि मैले, गोठालाका मैला लुगा दैले हो कि मैले, शिक्षक आन्दोलनमा छन् सरकार सुन्ने कहिले, शिक्षक आन्दोलनमा छन् सरकार सुन्ने कहिले।
अरू तपाईँलाई एउटा स्मरणयुक्त केही देउडा गीत छ अझै यसो सम्झन लायकको, त एक दुई चरणहरू मजाले आनन्दित।
नन्दकृष्ण दाईले गाएको ओ बाजा झुम्रेली बाजा।
हो ल ओके, एक टुक्का सुनाउ न त।
दाजु यो भाका तपाईँ एउटा भाका मात्रै भन्नु दाजु, अनि म सुरु गर्छु। ओ बाजा झुम्रेली बाजा, ल
त्यो भाका त म पनि अलिअलि बिर्से जस्तै छु।
म सुरु गर्छु यो गाउँदा।
पैया बुढुन लाग्यो गरे नि हुन्छ, त्यो गरे नि ओके ल।
ओ बाजा झुम्रेली बाजा, दाजु तम्रो माया लाग्यो, दाजु तम्रो माया लाग्यो,
दाजु तम्रो माया लाग्यो, दाजु तम्रो माया लाग्यो,
देउडा गीत गाएको बाजा, ओ बाजा झुम्रेली बाजा,
ए देउडा गीत गाएको बाँझ ओ बाँझ झुम्रेली बाँझ,
देउडा गीत गाएको बाजा, ओ बाजा झुम्रेली बाजा,
ए देउडा गीत गाएको बाँझ ओ बाँझ झुम्रेली बाँझ,
नयाँ ऐना ल्याउनै खिलाए, नयाँ ऐना ल्याउनै खिलाए,
ए नयाँ ऐना ल्याउन किलाई, नयाँ ऐना ल्याउन किलाई,
काठमाडौँ आएको बाजा, ओ बाजा झुम्रेली बाजा,
ए काठमाडौँ आयाको बाँझ ओ बाँझ झुम्रेली बाँझ।
काठमाडौँ आएको बाजा, ओ बाजा झुम्रेली बाजा।
आहा, बडा गजब पुरानो गीत। आदरणीय अग्रज दाई नन्द कृष्ण दाई, सुदूरपश्चिमी संस्कृतिका एकदमै अग्रज महान व्यक्तित्व देउडा गायक, उहाँलाई पनि कार्यक्रम बाडुली मार्फत तपाईँ र मेरो संयुक्त नमन छ, सम्झिन चाहन्छौँ।
हाम्रो सुदूरपश्चिमको दाजु, उहाँलाई म धेरै सम्मान गर्छु दाजु। हजुर हस्,
एकदम धन्यवाद छ। अब समयले नेटो काटिसक्यो, गफ गरौँ भने त कलियुगको महाभारत बन्थ्यो होला तपाईँ र मेरो कुरा, तर समयले कसैलाई पनि पर्खिँदैन।
हजुर दाजु,
दुई दिनको जिन्दगी छोटो मिठो गफगाफ भयो तपाईँ र मेरो।
हजुर दाजु।
एकदमै तपाईँले सहर्षै हाम्रो निम्तो स्वीकारेर यहाँसम्म पालिदिनु भयो, तपाईँलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रम बाडुली हेरेर यतिखेरसम्म हामीलाई आफ्नो बहुमूल्य समय दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकमुष्ट नमस्कार नमन टक्र्याउँछु। हेर्दै गर्नुहोला कार्यक्रम बाडुली र टिभी टुडेको अन्य कार्यक्रम। धन्यवाद, नमस्कार।